आज चाहिँ ढिक्री बनाउनु पर्यो भनेर सोचे। चामलको पिठो पनि मुछेर तयार गरेँ अनि आलुको अचार पनि ढिक्रीसँग खानको लागि आलु उसिनेर तयार गरेँ। पिठो, आलु, आलुको अचारको लागि चाहिने सामग्री सबै तयार गरेँ अनि आमाले सिकाए जस्तै ढिक्री बनाउन थालेँ। मलाई खासै आउँदैन कि राम्रो आमा जस्तै, तर प्रयास चाहिँ गरेँ। अनि खासमा हाम्रो थारू भान्सामा चाहिँ ढिक्री बनाउनको लागि, पकाउनको लागि पैनस टोपी हुन्छ के, अनि ढकिया आकारको हातले बुनेको पैनस टोपी हुन्छ। तर मैले चाहिँ यो मोमो बनाउने भाँडोमा चाहिँ काम चलाउ गरेँ। यो मोमो बनाउने भाँडोमा ढिक्री बनाएँ। अनि कोही लामो ढिक्री भयो, कोही चाहिँ छोटो भयो, कोही कस्तो कोही कस्तो भयो। अनि आलुको अचार पनि तयार गरेँ। जानी नजानी कन ढिक्री तयार भयो, आलुको अचार पनि तयार भयो। अनि मजाले खाएँ, मिठो नै लाग्यो फेरि।